जय माटो। र अचम्म लागिरहेको होला, आज झापा 5 अचम्मै तरिकाले अहिले देशको चर्चाको विषय बनेको छ। के कारणले भन्दाखेरि चाहिँ चुनाव मात्रै होइन, यहाँनिर त्यो चुनाव मात्रै होइन, यहाँ झापा 5 को मात्रै चुनाव होइन, यो देशको भविष्य, यो देशको समुन्नत, यो देशको सार्वभौम सत्तासँग जोडेको झापा क्षेत्र नम्बर 5 लाई अहिले नेपाल मात्रै होइन विश्वभरिबाट हेरिरहेका छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि आज समीर तामाङ झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधित्व गरिरहँदाखेरि समीर तामाङ भन्ने मान्छे एउटा व्यक्ति जो चाहिँ आफू विजयी हुन नभएर झापा 5वासी र यो देशका आम नागरिक विजय गराउनको लागि भनेर आएको व्यक्ति हो किन भन्नुहोस् त? तपाईँहरूले सुन्नु भएको छ, यहाँ धेरै व्यक्तिहरू धेरै ठुला ठुला कुराहरू गर्दै कोही प्रधानमन्त्री बन्ने, कोही के बन्ने, कोही के बन्ने भन्दै आएको त सुन्नुभएको छ। तर तपाईँलाई जिताउँछु भनेर कोही आएको देख्नु भएको छ त? हो, समीर तामाङ भनेको मान्छे चाहिँ तपाईँलाई जिताउनको लागि आएको मान्छे हो। झापा क्षेत्रमा 5वासीलाई जिताउन आएको मान्छे हो। यो देशको आम नागरिक, गरी खाने मजदुर, किसान, आम व्यवसाय गरी खाने आम नागरिकले जित्नुपर्छ र यो देशमा अब नेताको परिभाषा परिवर्तन गर्नुपर्छ भनेर आएको मान्छे हो किन भन्नुहोस् त? हो, त्यस कारणले गर्दाखेरि एकदम फरक तरिकाले, फरक ढङ्गले चाहिँ श्रम संस्कृति पार्टीको तर्फबाट मैले झापा क्षेत्र पाँचवासीको चाहिँ प्रतिनिधित्व गर्दै मैले उम्मेदवार दिएको छु। र यो दिनको पछाडिको कारणहरू म अब तपाईँलाई थोरै बताउन चाहन्छु। विगत म 5-6 वर्षदेखि निरन्तर रूपमा हाम्रा श्रम संस्कृति पार्टीका सदस्य अध्यक्षज्यू यहाँ हुनुहुन्छ, मेरो साथमा आज हामीसँग हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँसँग सङ्गत गर्दै गर्दै आइरहेको व्यक्ति। अनि विगत हाम्रो उहाँ चाहिँ निर्वाचित भइसकेपछि त उहाँले चाल्नुभएका हरेक ती कदमहरूलाई, ती उहाँहरूका अभियानहरूको आज चाहिँ अग्रपङ्क्तिमा रहेर श्रम संस्कृतिको महाअभियानलाई नेपालको पूर्वदेखि मेची महाकालीसम्म अनि त्यो डडेलधुरादेखि लिएर तपाईँको महाकाली नदी पारीपछि बेरहा र चाँदनीसम्म, माथि दार्चुलादेखि खलङ्गा बजारमाथि कालापानीसम्म पुर्याउनुपर्छ भनेर 4200 किलोमिटरको यात्रा तय गर्दै गर्दै म विगतमा पुगिरहेको अवस्थामा जब झापा क्षेत्र नम्बर 5 को सन्दर्भमा आइसकेपछि म जब खलङ्गा बजारमा आइपुगेँ, त्यहाँ पुगिसकेपछि त्यहाँ हाम्रा सयौँ शहीदहरूको त्यहाँ फोटोहरू छन् र ठुलो बोर्डमा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ काठमाडौँलाई कालापानी किन दुख्दैन भनेर चाहिँ त्यहाँनिर तपाईँले लेखेको बोर्ड देख्नुहुन्छ। मैले मेरो फेसबुक पेज र मेरो विभिन्न सामाजिक सञ्जाल मैले चलाउने गर्छु, त्यहाँ पोस्ट पनि गर्ने गरेको छु। त्यहाँ आइपुगेपछि हाम्रा अभियानका हामी 9 जना साथीहरू थियौँ। त्यहाँ पुगेर हामी धेरै धेरै भावविह्वल पनि बन्यौँ। आखिरी त काठमाडौँलाई किन दुख्दैन रहेछ, मेचीलाई दुख्दा आज महाकालीलाई दुख्नुपर्ने, महाकालीलाई दुख्दा मेचीलाई दुख्छ, तर काठमाडौँलाई चाहिँ किन दुख्दैन त भन्दा त काठमाडौँ त एउटा खालि कुर्सीको लागि मात्रै खेल्ने ठाउँ रहेछ क्या। त्यहाँ को बन्ने प्रधानमन्त्री, को बन्ने मन्त्री, अनि त्यहाँबाट चाहिँ देशको हित भन्दा पनि, देशको आज माटोको हित भन्दा पनि त्यहाँ व्यक्तिगत स्वार्थ र दलको स्वार्थको लागि मात्रै त्यहाँनिर काम गर्ने मान्छेहरू देखिसकेपछि अब मैले अठोट गरेको थिएँ त्यहाँबाट, र मैले त्यहीँबाट बाचा गरेको थिएँ कि अब म एकचोटि काठमाडौँलाई म दुखाएरै छोड्छु, कालापानी लिपुले लिपु धारा लिपुला धेरा दुखाएरै छोड्छु भनेर म डडेलधुराको अमरसिंह गढीमा आएर त्यहाँको माटोलाई छोएर मैले कसम खाएको छु कि किन काठमाडौँले अब दुख्नै पर्छ है। आज हरेक मुलुकका आम किसान, गरी खाने मजदुरको आज आवाजले त्यो काठमाडौँले किन सुन्दैन त भन्दाखेरि चाहिँ आज हामीले चुन्ने प्रतिनिधि कस्तो चुन्दो रहेछ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू देखियो। र त्यही गर्दै जाने क्रममा चाहिँ झापा क्षेत्रमा 5 एउटा यस्तो एउटा चाहिँ अहिले चुनावको एउटा चाहिँ केन्द्रबिन्दु भएको छ कि यहाँबाट आज काठमाडौँलाई देखाउन सक्ने एउटा माहौल बनिरहेको छ, हो किन भन्नुहोस् त? यसै ठाउँमा हिजोको समयमा चार चार चोटिसम्म प्रधानमन्त्री भएका हाम्रा चाहिँ पूर्व प्रधानमन्त्रीज्यू यहीँबाट बिलोङ्स गर्नुहुन्छ, यहीँबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। अब त्यसै क्रममा फेरि उहाँहरूको हिजोको ती राजनीति गर्दै जाने क्रमको आज उहाँहरूको घमण्ड इगोको कारणले गर्दाखेरि र आज ती इगोको सँग जुट्ने लड्ने अनि तपाईँको चाहिँ अर्को खालको एउटा अहङ्कारको राजनीतिले गर्दाखेरि आज हाम्रो देश जल्यो हो किन भन्नुहोस् त? र यही ठाउँमा आज अचम्म लाग्दो कुरो कस्तो छ भने एउटा कथा छ के, सिधा छु म, दुईतिर खाइ छ, अर्थात् दुईतिर खाडल छ क्या, म बसिरहेको छु, अब यता जाउँ भने खाडलमा, उता जाउँ भने खाडलमा, म के गरौँ भनेर चाहिँ आज सोच्ने एउटा अवस्थामा झापा क्षेत्र नम्बर 5 मा बडो अचम्म खालको एउटा चुनावी अभियान चल्न थालेको थियो कि यहाँनिर। कस्तो भन्दाखेरि चाहिँ यो देशलाई, यो देशको सार्वभौम सत्तालाई, यो देशको स्वाधीनतालाई र यो देशको आज सर्वोच्च आज स्थानहरूलाई आज खरानी बनाउने, धुलो बनाउने अनि धुलो बनाउन लगाउने अनि हाम्रा भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरूको आज विभत्स हत्या गर्ने, यी दुईजनै यही ठाउँबाट प्रतिनिधित्व गर्ने। अब एकदम खुला खुल्ला ओपन खाली तपाईँको छाती पारेर हामीले भन्न सक्नुपर्छ कि आज यी दुईजना प्रतिनिधित्व गरिरहँदा आज हामीलाई धेरैजना राष्ट्रिय न्युजहरूले हामीलाई देखाएका छैनन्। तर म के भन्न चाहन्छु भने, तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने, अब झापा क्षेत्र नम्बर 5 का वासीहरू अब ती तपाईँका चाहिँ यी दुई देश खरानी बनाउने र खरानी बनाउन लगाउने यी दुईटा पक्षकोमा छैनन्, हो किन भन्नुहोस् त? किन छैनन् भन्दाखेरि चाहिँ अब एउटा असल अभिभावकले दुईजना छोराहरू, एउटा खुकुरी लिएर बसेको छ, अर्को पनि खुकुरी लिएर बसेको छ। अब दुईजना छोरालाई तपाईँले एकछिन सोच्नुहोस् त, एउटा अभिभावकले के भन्ला? जेठाले कान्छालाई हान, कान्छाले जेठालाई हान भन्छ नि त, भन्छ नि त? भन्दैन। किन भन्दैन भन्दाखेरि एउटा छोरा मरे पनि मेरो हो, अर्को छोरा मरे पनि मेरै हो। त्यस कारणले गर्दाखेरि अब एउटा छोरालाई पनि हान, अर्को छोरालाई हान भनेर भन्ने कुरा हुँदैन। बास तिमीहरू बस, तिमीहरूको के हो समस्या म पछि सुनला भनेर भन्ने गर्छन् अभिभावकले, हो किन भन्नुहोस् त? हो, झापा क्षेत्र 5 वासीले अब यी दुईटा तपाईँका बदमास छोराहरूलाई अब भोट दिनेवाला छैनन्। अब एउटालाई समर्थन गरे भने पनि देश नरहने अवस्था छ, अर्कोलाई गरे पनि देश नरहने अवस्था छ। भनेपछि अब किन समर्थन गर्ने त? त्यसको बीच विकल्प भनेको चाहिँ के हो त भन्दाखेरि श्रम संस्कृति समीर तामाङ हो। किन भन्नुहोस् त? हो किन भन्नुहोस् त? अब हामीलाई देशलाई हामीलाई शान्ति अमन चैन चाहिएको छ। यो देशमा हामी पसिना बगाउन चाहन्छौँ, हो किन? के हामी अझै रगत बगाउन चाहन्छौँ त? चाहँदैनौँ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण झापा 5 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा मैले प्रतिबद्धता गरेको थिएँ, एउटा सङ्कल्प गरेको थिएँ कि अब देशमा रगत बग्नु हुँदैन र अब देशमा चाहिँ हामीले पसिना बगाउनुपर्छ, आज मेहनत गर्नुपर्छ र अब देशमा शान्ति चाहिन्छ, हो कि होइन? यही शान्तिको यात्राको लागि भनेर मैले 4200 किलोमिटरको यात्रा तय गरिसकेपछि धरानको एउटा श्रम संस्कृतिको उद्गम स्थल पवित्र स्थानबाट मैले झापा क्षेत्रमा 5 को यो दमकसम्म मैले चाहिँ शान्ति पद यात्रा गरेको, बुझ्नु भएन? धेरैजनाले खुसी गरे, टिप्पणी गरे, ए समीरले खाली खुट्टा के गरेको, के तमासा देखाएको भन्दै धेरैजनाले सोचे पनि। तर अधिकांश हाम्रा झापा क्षेत्रमा 5 वासीको मैले घर दैलोमा घर घरमा जाँदाखेरि उहाँहरूले बुझिसक्नु भएको छ, समीरले किन त्यो खाली पैदल यात्रा गर्नु पर्यो, त्यो कठिन यात्रा किन गर्नु पर्यो भन्ने कुराको आज हामीले महत्त्व बुझिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिएको शान्ति हो, हामीलाई चाहिएको पसिना हो, अब हामीलाई चाहिएको रगत होइन। त्यस कारणले गर्दाखेरि अब हामी रगत होइन पसिना बगाउनेलाई आफ्नो मत दिन्छौँ भनेर निर्णय गर्नुभएको छ, हो कि होइन? आज सम्पूर्ण झापा वासीले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, तपाईँहरू यत्रो धेरै उपस्थिति पनि हुनुभएको छ। आफ्नो यति महत्त्वपूर्ण समयलाई तपाईँले सदुपयोग गरेर आज यो आफ्नो समयलाई यहाँ दिनुभएको छ। तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरू स्वतःस्फूर्त रूपमा आउनुभयो र यहाँ आएर तपाईँहरूले सुनिरहनु भएको छ। अब अझै धेरै कुराहरू त हाम्रा सेकुवाजोशीबाट सुनिनै हुनेछ। तर मैले यसो भनिरहँदाखेरि अब समीर तामाङले धेरै कुराहरू त गरे, धेरै कुराहरू ठाउँमा पुगे, आम नागरिकको घर दैलोमा पनि पुग्नुभयो। अब समीर तामाङले 5 नम्बर क्षेत्रमा 5बाट जितेर चाहिँ के गर्छ त भन्ने मान्छेहरूको पनि फेरि प्रश्न छ। भोट त दिने भयो, अब दिएर के गर्ने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अब त्यो कुरा चाहिँ मैले तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने, अब हिजोको जस्तो हिजोका राजनीतिक दलहरूले दिने आश्वासन जस्तो यति वर्षमा यति डलर कमाउन पुर्याउने, यति वर्षमा यस्तो डिजिटल गराउने, यतिवटा सहर यस्तो गराउने, यति हजारलाई यति रोजगार दिने, यतिवटा फ्याक्ट्री उद्योग खोल्ने, भनेर अब श्रम संस्कृति पार्टीका कोही पनि उम्मेदवारले त्यस्तो खालका प्रतिबद्धता गर्दैन, हो कि होइन त? तर हाम्रो प्रतिबद्धता र हाम्रो आज आम नागरिकप्रतिको आज हामीले जनाउने हाम्रो उहाँप्रतिको प्रतिबद्धता कस्तो छ भन्दाखेरि आज यो माटोलाई छोएर यो धरतीमा टेकेर हामी के भनिरहेका छौँ? इमान्दारी बन्छौँ, पहिला कुरा हो किन? यो देशमा चाहिँ बाठो बाठो नभएको होइन, नजान्ने पनि भएको होइन, यो देशमा धेरै जान्ने बाठो टाठो आएको छन्। देशै बेचेर खान लागिसक्यो भनेपछि त कम बाटो हो र? हाम्रा कस्ता कस्ता खोला नाला आज हाम्रा चाहिँ हाम्रा सम्पत्तिहरू बेचेर खाइसक्यो भनेपछि बाठो नभएको होइन, बाठो त धेरै नै छन्। तर अब पहिलो नम्बर वानमा के चाहियो त भन्दाखेरि इमान्दारी चाहियो। इमान्दारी पनि तपाईँ जस्तै चाहियो, तपाईँले बोलाउँदा बोल्नु, छुँदा छुनु होइन, तपाईँले चाहिँ आउनुहोस् भन्दा आउने खालको र तपाईँलाई साथ दिने खालको प्रतिनिधि चाहियो। अब हामी छौँ कमिला जस्तो अनि प्रतिनिधि चुन्छौँ हामी हात्ती जस्तो, अनि हाम्रो कुरा सुनाइ हुन्छ त? हुँदैन। अब मैले के भन्न चाहेको छु र मेरो प्रतिबद्धता के छ त भन्दाखेरि अचम्म खालको प्रतिबद्धता छ। झापा पाँचवासीलाई मैले के भन्ने गरेको छु भन्दाखेरि सबैभन्दा पहिलो कार्यालय तपाईँको घर, तपाईँको खेत, तपाईँको ग्वाली, तपाईँको व्यवसाय गर्ने, तपाईँले दुःख गरिरहेको, पसिना बगाइरहेको ठाउँ हुनेछ भनेर चाहिँ मैले आफ्नो प्रतिबद्धता जारी गरेको छु। यो कुरा कस्तो लाग्छ तपाईँहरूलाई? अनि मात्र मेरो दोस्रो कार्यालय भनेको अनि मात्रै प्रतिनिधि सभा अर्थात् त्यो कानुन नीति निर्माण बनाउने ठाउँमा मेरो प्रतिनिधित्व हुनेछ र त्यो कार्यालय हुनेछ भनेर मैले अहिले झापा क्षेत्रमा पाँचवासी हरेक घर घरमा गएर भनेको छु र उहाँहरूले पनि साँच्चै नै आज तपाईँको प्रतिबद्धता देखेर छक्क परिरहेको छु। अचम्म खालको प्रतिबद्धता गर्नुभयो। आज मेरो घर, मेरो ग्वाली, मेरो चाहिँ खेत कार्यालय बनाउँछु र तपाईँको सेवक बन्छु भन्ने त आज तपाईँ मात्रै आउनुभएको छ भनेर चाहिँ उहाँहरूले हरेक ठाउँबाट अब यसपटक माटोलाई भोट दिएर चाहिँ आफूले आफूले विजय गराउने र अब नेता होइन सेवक चुन्नेछौँ भनेर चाहिँ उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ, हो कि? आज तपाईँहरूलाई सेवक चाहियो कि नेता चाहियो त? सेवक चाहियो नि त होइन? हो, आजसम्म हामीले गरेको गल्ती के रहेछ त भन्दाखेरि चाहिँ हामीले चुनेर पठाउँदो कस्तो भन्दाखेरि नेता अनि मालिक, अनि मालिक पनि कस्तो खालको मालिक होइन, तपाईँ हाम्रो घर दैलोमा आएर अनेक अनेक खालका चिप्ला चिप्ला कुराहरू विभिन्न आश्वासन दिन्छन्, आश्वासन बाँडेर त्यहाँबाट हाम्रो मत लिइसकेपछि उसको उठबस र उसको साँठगाँठ खालि तस्करहरूसँग, ठुला ठुला व्यापारी घरानाहरूसँग, ठुला ठुला तपाईँको चाहिँ सुन के अरे ओसार्ने पसार गर्ने होइन दलालहरूसँग, विदेशी दलालहरूसँग चाहिँ उहाँहरूको सङ्गत भइसकेपछि तपाईँ हाम्रो आवाज सुन्नुहुन्छ त? हो, त्यस कारणले गर्दाखेरि अब मैले के प्रतिबद्धता जनाइरहेको छु भने अब म झापा क्षेत्र नम्बर 5 वासीको हरेक घरको, हरेक आज ग्वालीको, हरेक तपाईँको चाहिँ खेतको आवाज बनेर त्यो संसदमा त्यो प्रतिनिधि सभा अर्थात् तपाईँको चाहिँ हाम्रा कानुन नीति निर्माण गर्ने ठाउँमा म गुन्जयमान गर्नेछु भनेर मैले उहाँहरूलाई प्रतिबद्धता जनाएको छु। यदि त्यस्तो प्रतिबद्धता नजनाए अथवा जनाउन सकिनँ भने मैले के भनेको छु, यो राजनीतिकबाट नै म सन्यास लिन्छु भनेर मैले आफूलाई प्रतिबद्धता गरेको छु, हो कि? हो, अब मैले त्यही भएर तपाईँहरूलाई मैले पटक पटक भनेको कुरा के छ भन्दाखेरि अब यो देशमा नेपालको एउटा चाहिँ इतिहासमा एउटा कस्तो घटना घट्यो भन्दाखेरि 79 सालमा धरानमा यस्तै थियो, ठुला ठुला कुराहरू गर्ने, ठुला ठुला हल्ला गर्ने होइन। हाम्रो यहाँ अहिले निवर्तमान हाम्रो चाहिँ मेयर हर्क साम्पाङजी यहाँ हाम्रो साथमै हुनुहुन्छ। ठुला ठुला हल्ला गर्ने, 4.5 लाख, 5 लाख, 6 लाखको स्टेज बनाएर चाहिँ है ठुला ठुला राजनीतिक दलहरू कुरा गरे, हो हल्ला गरे है। उहाँलाई त एउटा मिडियाले इन्टरभ्यू समेत पनि लिँदैन थियो, लिन पनि मान्दैन थियो कि, किन भन्दाखेरि त उहाँहरूले त के भन्दाखेरि प्रतिद्वन्द्वी अर्थात् तपाईँको चाहिँ उहाँलाई त क्यान्डिडेटको रूपमै मानेको थिएन। तर हामी सबैजना धरानका केही व्यक्तिहरू उहाँलाई साथ दिइरहेको, अन्तिममा गएर धराने जनताले निकै ठुलो हो भन्नेलाई त झनै झनै डबल मतले चाहिँ तपाईँको पछि पार्दै बुझाउनु भएको हो कि? हो, आज झापा पाँचमा पनि यस्तो हल्लाहरू सुनिन्छ क्या, बडा अचम्म लाग्छ मलाई है। हल्ला कहाँ सुनिन्छ भन्दाखेरि मोबाइल र टिभीमा सुनिन्छ, तर जनताको घरमा त्यो छैन, हो कि? जनताको घरको दैलोमा र जनताको गोठमा, जनताको आज बारीमा पुग्नु भएको समीर तामाङ छ, हो कि? त्यस कारणले गर्दाखेरि मैले पटक पटक भनिरहेको कुरा के छ भने अब यसपटक हिजोको समयमा जनता अर्थात् नेताको परिभाषा परिवर्तन गर्ने धरानले एउटा सुरुवात गरेको कुरालाई झापा क्षेत्र नम्बर 5 वासीले अब प्रमाणित गरेर यकिन गर्नेछ, हो कि होइन? हो, नेता के हो भनेर नेताले के गर्छन् भन्ने कुरा चाहिँ अब आउने दिनमा झापा क्षेत्र 5 वासीले एउटा भुइँ मान्छेलाई, एउटा साधारण मान्छेलाई अर्थात् एउटा तपाईँ जस्तो एउटा व्यक्तिलाई जिताइसकेपछि थाहा हुनेछ कि नेता के हो अनि सेवक के हो भनेर, हो कि होइन? हो, त्यही नेता होइन, म चाहिँ सेवक बन्नलाई मैले चाहिँ खोजिरहेको छु र तपाईँहरूले मलाई पक्कै पनि सेवा गर्ने मौका दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र झापा 5 वासीले यसपटक नेता हराउने जनता जित्ने, हो कि होइन? तपाईँहरू सबै तयारी हुनुहुन्छ? ओके, ल त्यसो तयारी हुनुहुन्छ भनेदेखि मैले तपाईँहरूलाई धेरै समय र धेरै प्रतिबद्धता जनाउन पनि चाहिनँ, किन भन्दाखेरि भोलि अहिले मैले नहुने नहुने कुराहरू तपाईँहरूलाई प्रतिबद्धता जनाएर फेरि मैले भोलि तपाईँहरूसँग भेट्दाखेरि मैले जनाएको प्रतिबद्धता के हो भनेर सोध्नुभयो भने फेरि अहिलेका एमसिसी दलालहरू जस्तो होइन, विभिन्न तपाईँका सन्धि गर्ने भाग जस्तै मैले भाग्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो प्रतिबद्धता के छ भने तपाईँहरूलाई सबैभन्दा गाह्रो पर्दा, तपाईँहरूलाई सबैभन्दा साह्रो पर्दाखेरि सबैभन्दा पहिला तपाईँहरूको घरमा, तपाईँहरूको ठाउँमा म आइपुग्नेछु र त्यही मेरो वचन र प्रतिबद्धता जनाउँदै मेरो छोटो भनाइ पनि यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय देश, जय माथो, जय सेना, जय सेना, धन्यवाद।